अब यसले के जनाउँछ त? धर्म परिवर्तन पनि होइन यो, है, मुक्ति दिने पनि होइन। तर बाइबलले के भन्छ? बप्तिस्मामा हामी येशूसँगै मृत्युमा के गर्यौँ? गाडियौँ। आमेन। जब तपाईँ र म पानीमा यसरी डुब्दै थियौँ नि, येशूसँगै मृत्युमा गाडिनेछौँ आत्मामा, हाम्रो विश्वास थियो। अनि हामी जब येशू हामी माथि निस्क्यौँ, यसले के जनाउँछ? येशू प्रभुसँगै मृत्युमाथि विजय भएर मृत्युमाबाट पुनरुत्थान भयौँ। आमेन। हाम्रा पापहरू येशूसँगै गाडिए, नाश भए र येशू जसरी कहिले नमर्ने अमर शरीर, महिमाको शरीर प्राप्त गरेर जी उठ्नुभयो, हामी पनि यसरी बौरी उठ्दाखेरि, पानीबाट यसरी निस्किँदाखेरि हामीले पनि पुरानो पाप स्वभाव सबै गाडियो, मर्यो, मारियो, सकियो, डुब्यो, नाश भयो। अब फेरि मैले नयाँ जीवन पाएको छु भन्ने हाम्रो विश्वास कहाँ छ? हृदयमा छ। हालेलुया। हाम्रो विश्वास हृदयमा छ, हाम्रो विश्वास हृदयमा छ। त्यही विश्वासलाई पानीको बप्तिस्माद्वारा प्रकट गरिएको, सार्वजनिक रूपमा गवाही दिएको, साक्षी दिएको, मैले विश्वास गरेको छु, म साँच्चै नै येशूसँग मारिए, येशूसँग गाडिए, येशूसँगै बौरी उठे, अब मेरो पाप त येशूसँगै गाडियो, अब मेरो पाप छैन भन्ने विश्वास चाहिँ हाम्रो कहाँ छ? हृदयमा। त्यो विश्वासलाई चाहिँ पानीको बप्तिस्माद्वारा देखाउने, जनाउने एउटा सार्वजनिक साक्षी हो। आमेन। मत्ती 28:19 यस्तो लेखिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। बप्तिस्मा बारे कतिवटा गलत बुझाइ छ, गलत बुझाइ छ। अब के चाहिँ होइन बप्तिस्मा भनेको के होइन? बप्तिस्माको बारेमा गलत बुझाइ चाहिँ के छ भने, धेरै मान्छेले के भन्छ भने पानीको बप्तिस्मा लिएपछि मुक्ति पाइयो भनेर भन्छ है। पानीको बप्तिस्मा लिएर मुक्ति पाउने होइन। त्यसो भए त बाटोमा हिँड्दै गरेको जति पनि मान्छे छ, गाउँमा भरेको सोधेर केही नबुझेको सिधै लाने पानीमा डुबाइहाल्ने, सिधै लाने पिता पुत्र पवित्र नाममा भन्दै दिने, भन्दै दिनेले मुक्ति पाए भइहाल्थ्यो नि है। होइन, यो विधिले मुक्ति दिने होइन, पानीको बप्तिस्माले मुक्ति दिने होइन। अनि अर्को कुरा चाहिँ के छ भने, बाल बच्चाहरूको सानो सानो नानीहरूलाई पनि बप्तिस्मा दिनुपर्छ भन्ने एउटा खालको शिक्षा आइरहेको छ है। तपाईँहरूलाई पनि त्यो कुराहरू आउन सक्छ, तर बाइबलमा हामीले कहीँ पनि नानी बाबुहरूलाई, साना साना नानी बाबुहरूलाई, बालबच्चाहरूलाई उसले बुझ्ने नभइन्जेलसम्म बप्तिस्मा दिनुपर्छ भनेर कहीँ पनि हामी पाउँदैनौँ। बच्चाहरूलाई बप्तिस्मा दिएको हामी पाउँदैनौँ। त्यसैले गर्दाखेरि तपाईँहरू हामीलाई कसैले नानीहरूलाई बप्तिस्मा दिनुपर्छ भनेर भन्ने आयो भने एकछिन रोक्नुहोस्। र यो बाइबलमा हामीले भेटेको छैनौँ। त्यसले गर्दाखेरि बाल बप्तिस्मा साना साना नानी बाबुहरूलाई भर्खर जन्मिने बित्तिकै हामीले बप्तिस्मा दिनु पर्दैन, अहिले आवश्यक छैन, त्यो बाइबलमा उल्लेख छैन, हामी पाउँदैनौँ त्यो। किनभने कुनै पनि बच्चा गर्भमा छ भने उसको आमा र बाबुको विश्वासको कारण ऊ बचाइएको हुन्छ। आमेन। अनि कोही तपाईँहरूको बच्चा अलि जन्मेर हुर्केर अलि 2-3 वर्ष, 3-4 वर्ष, 4-5 वर्ष, 5-7 वर्षको हुँदाखेरि आमा बुवाले विश्वास गर्नुभएको छ भने तपाईँको विश्वासको कारणले गर्दा ती बालबालिकाहरू उद्धार पाएका छन् भन्ने हाम्रो विश्वास हो। त्यसले गर्दाखेरि बालबच्चालाई बप्तिस्मा दिने विधि कसैले ल्याए, कुराकानी ल्यायो भने त्यो बाइबल सम्मत छैन, बाइबलमा हामी त्यो पाउँदैनौँ। अनि अर्को चाहिँ कतिले चाहिँ कुनै समुदायले चाहिँ यसो पानी छ्याप्प छर्केर बप्तिस्मा दिने गरेको छ, त त्यो पनि हामीलाई बाइबलमा कहीँ पनि उल्लेख पाइँदैन, मैले चाहिँ भेटेको छैन है। यहाँहरूले यदि भेट्नुभयो भने भन्नुहोला, किनभने बप्तिस्मा भनेको डुब्नु हो, डुबेर लिनुपर्छ बप्तिस्मा। त्यसले गर्दाखेरि यो छिड्काउ अथवा जगबाट यो झुटो शिक्षाले जस्तो खनाउने अनि छिड्किने पानी गरेर गर्ने दिने बप्तिस्मा चाहिँ बप्तिस्मा बाइबलमा लेखिएको जस्तो डुब्ने बप्तिस्मा होइन। अनि अर्को चाहिँ के भन्छ भने अब बप्तिस्मा लियो, पुरै सबै रोग बिमार, चिन्ता फिक्री, गरिबी, श्राप सबै कुराबाट छुटकारा पायो भन्ने पनि बुझाइछ क्या कति। अब तपाईँले पानीको बप्तिस्मा लिनुभएपछि चाहिँ पुरै अब निको हुनुभयो, अहिले नै तपाईँ छुटकारा पाइहाल्नुभयो, अहिले नै तपाईँ रोग बिमारबाट मुक्त भइहाल्नुभयो, अहिले नै तपाईँमा चाहिँ पुरै आत्मिक आशिष आइगयो, अब केही पनि छैन, तपाईँ स्वतन्त्र सबै कुराबाट छुटकारा पाउनुभयो भन्ने बुझाइ पनि कतिको छ। तर त्यो होइन। पानीको बप्तिस्मा दिने बित्तिकै मान्छे पट्टै निको भइहाल्ने, अहिले नै रुपियाँ पैसाको वर्षा भइहाल्ने, आशिषको झरी बर्सिहाल्ने, त्यो होइन। त्यो चाहिँ केवल आज्ञा पालन मात्रै हो। हामी भरे हेर्छौँ पानीको बप्तिस्माको डुबाउको अर्थ। सबैजना सुन्नुहोस् है, मलाई सुन्नै पर्छ है, आज बाध्यता छ है। अनि अर्को चाहिँ के छ भने कतिले भन्छ अब पानीको बप्तिस्मा लिएपछि त परीक्षा आउँछ है भन्न थालिहाल्छ, डर देखाइन्छ कतिले। पानीको बप्तिस्मा लिएपछि तिमीलाई शैतानले परीक्षा लिन्छ, होसियार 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 भन्छ। अनि त्यो पानीको बप्तिस्मा लिन आँटेको नि अब हो कि क्या हो, अनि के भन्छ, येशूलाई पनि बप्तिस्मा लिएपछि परीक्षा परेको थियो, तपाईँलाई पनि पर्न सक्छ है हो भनेर तर्साइदिन्छ। तर बाइबलमा येशूलाई परीक्षा पर्नुको छुट्टै कारण छ, त्यो अर्कै अर्थ छ। तर हामीले यसरी बुझ्नु हुँदैन कि यसरी भन्नु हुँदैन कि पानीको बप्तिस्मा लियौ अब तिमीलाई परीक्षा आउँछ भनेर त्यत्तिकै मान्छेलाई आतङ्कित बनाइदिन्छ के। अनि मुटु ढुक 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 हुने, ला के पो भयो, यसो यता राति कसैले ढकढक गऱ्यो भने ला भूत आयो भनेर तर्सिने है। अनि सट्टै के केले त्यो माथि हाम्रो टिनको छाना छ भने कुनै पत्कर आएर छ्याप्पै बसेर सर्ल्याङ्ग गऱ्यो भने ला मान्छे त्यत्तिकै आतङ्कित भएर तर्सिन सक्छ। त्यसले गर्दाखेरि पानीको बप्तिस्मा लिने बित्तिकै परीक्षा पर्छ, शैतानले तिमीलाई परीक्षा लिन्छ, लिन्छ नि है भन्ने चाहिँ भन्नुहुँदा लिन सक्ला, नलिन पनि सक्ला है त, लिन्छ भनेर सिकाउनु हुँदैन। अनि अर्को चाहिँ लामो 6 महिनासम्म सिक्नुपर्छ, 2 वर्षसम्म सिक्नुपर्छ, अनि मात्रै पानीको बप्तिस्मा लिनुपर्छ भन्ने पनि होइन। तपाईँ तयार हुनुहुन्छ, सत्यता बुझ्नु हो, जतिखेर पनि लिन सक्नुहुन्छ। अनि अर्को चाहिँ अब अर्को चाहिँ के छ भने पानीको बप्तिस्मा लिएपछि त धर्म परिवर्तन गर्यो भन्ने बुझाइछ क्या। हामी धर्म परिवर्तन गर्दैनौँ, हामी त विश्वासमा जिउँछौँ, विश्वास परिवर्तन गर्छौँ। आमेन। हामीले धर्म परिवर्तन गरेको होइनौँ। क्रिस्चियन विश्वास भनेको धर्म होइन, यो चाहिँ एउटा आत्मिक आस्था हो। यो चाहिँ हामी मृत्युबाट जीवनमा सरेको हो, पापबाट छुटकारा पाएको, अँध्यारोबाट ज्योतिमा आएको। अब हामीले मृत्यु पूर्ण जीवन जिरहेका थियौँ, अब चाहिँ हामी अनन्त जीवनमा प्रवेश गरेको हो। त्यसले गर्दाखेरि हामीले पानीको बप्तिस्मा लिएपछि धर्म परिवर्तन गर्यो होइन है, हामी धर्म परिवर्तन गरेको यो होइन। अब अर्को चाहिँ धेरैले भन्छ पानीको बप्तिस्मा लिएपछि चाहिँ पानीको बप्तिस्मा लिनुभयो नि, लिइसकेपछि अब भाइ दाइ दिदी आज तपाईँले बप्तिस्मा लिनुभयो पानीको, आज तपाईँले मुक्ति पाउनुभयो भनेर भन्यो भने गलत। पानीको बप्तिस्माले मुक्ति दिने होइन, तर मुक्ति पाएकाहरूले आज्ञा पालन स्वरूप पानीको बप्तिस्मा लिने हो। आमेन। तपाईँहरू कतिजनालाई चाहिँ पानीको बप्तिस्मा लियो अब मुक्ति पायो, छुटकारा पायो, अनन्त जीवन पायो भनेर कसरी भन्यो भने बाइबलले यस्तो भन्दैन। मुक्ति पाएका मानिसहरूले चाहिँ येशूको आज्ञा पालन गर्छ। येशूको आज्ञा पालनमा सबभन्दा पहिलो चाहिँ के हो त? पानीको बप्तिस्मा हो। हालेलुया। त्यसले गर्दाखेरि हामी पानीको बप्तिस्माले मुक्ति दिने होइन, तर मुक्ति पाएकाहरूले चाहिँ पानीको बप्तिस्मा लिने हो। पानीको बप्तिस्माले पाप धुयो पनि भन्छ कतिले। आज तपाईँको पाप धुयो, आज तपाईँको पाप पखालियो, होइन होइन होइन, पानी पाप पखाल्दैन है। पुरानो पहिला पश्चातापको बप्तिस्मा त्यो अर्कै हो होइन, त्यो पुरानो करारमा हेऱ्यौँ भने अनि जो चाहिँ यूहन्ना बप्तिस्मा दिनेले पश्चातापको पाप क्षमाको लागि बप्तिस्मा लियो भन्दै आउँदै हुन्थ्यो। तर हाम्रो यो पानीको बप्तिस्माले चाहिँ पाप धुने होइन। पाप केले धुन्छ ल भन्नुहोस् त हजुर? येशूको रगतले। हालेलुया। बप्तिस्माले पाप धुने होइन, तर येशूको रगतले धुने हो। येशूका रगतले धोइएका मानिसहरूले चाहिँ पानीको बप्तिस्मा लिने। आमेन। अब हामीले बुझ्नै पर्ने कुरा चाहिँ पानीको बप्तिस्माले के जनाउँछ। हामीले पानीको बप्तिस्मा विषयमा थुप्रै हेऱ्यौँ है। अब चाहिँ म पहिला छोटकरीमा के भन्छु भने पानीको बप्तिस्माले चाहिँ धर्म परिवर्तन होइन, तर हाम्रो भित्री हृदय कसरी परिवर्तन भयो भन्ने कुराको बाहिरी जनाव दिन्छ भने मैले छोटकरीमा भने। हाम्रो भित्री हृदयमा के भयो, आत्मामा के भयो, ख्रीष्ट येशूमा हाम्रो के भयो, आत्मिक क्षेत्रमा के भयो हाम्रो जीवनमा हो, त्यो कुरा चाहिँ पानीको बप्तिस्माले जनाउँदछ। अब हामी यो सत्यतालाई हेरौँ। तपाईँ र मैले खोला, तलाउ, नदी या कुनै बाथटब अथवा स्विमिङ पुल अथवा त्यस्तो कुनै ट्याङ्की या कहीँ तपाईँ र मैले बप्तिस्मा लिएको छौँ अथवा लिनेछौँ। राम्रोसँग हेर्नुहोला पानीको बप्तिस्माको विषयमा, किनभने यो एकदमै आधारभूत सत्यता हो, सिक्नै पर्छ, जान्नै पर्छ, बुझ्नै पर्छ। हामी जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। आमेन। हामीले बप्तिस्मा लिँदा अब यो अलिकति ख्रीष्ट येशूमा बप्तिस्मा लियो भने छ नि, त्यो चाहिँ ख्रीष्ट येशूमा बप्तिस्मा लियो भने चाहिँ जुन दिन तपाईँ र मैले येशूलाई विश्वास गऱ्यौँ नि, त्यो येशू हामीभित्र आउनुभयो, हामी उहाँभित्र गयौँ। आमेन। चाहिँ येशूमा हामीले त्यति बेला बप्तिस्मा लियौँ। अब त्यसपछि फेरि यहाँ सुन्नुहोस् है, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। हाम्रो प्रभु येशू के हुनुभयो हजुर? क्रुसमा प्रभु येशू क्रुसमा मर्नु हुँदाखेरि किन मर्नु भएको? उहाँको आफ्नै पापले हो? हो? कसको पापले? पापको ज्याला के हो? मृत्यु हो। प्रभु येशू कलवरीको क्रुसमा मर्नु हुँदाखेरि आदमदेखिको अन्तिमसम्मको सबै मानिसहरूको पाप चाहिँ त्यो उहाँको शिरमा हालियो। आमेन। उहाँको शिरमा हालियो, उहाँमाथि हालियो सबै पाप उहाँ हाल्यो। त्यसपछि त्यो पापले उहाँलाई के गरायो? कहाँ पुर्यायो? पापको कारणले के हुनुभयो उहाँ? के हुनुभयो हजुर? उहाँ मर्नुभयो। कसको पापको कारणले? मेरो अनि तपाईँको, आदमदेखि अब अन्तिममा जन्मिने व्यक्ति सबैको पापको कारणले येशू प्रभु मारिनुभयो। अनि येशू प्रभु मरेको मरेको हुनुभयो। हेलो, जय मसीह हजुर, हालेलुया। येशू प्रभु मरेको मरेको हुनुभयो। के हुनुभयो? तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। कतिचोटि हामी बौरी उठ्छौँ भन्ने हो भने भन्छौँ होइन, म पनि भन्छु कहिलेकाहीँ, तर त्यो चाहिँ त्यति अर्थपूर्ण छैन। बौरी उठ्नुभयो भनेको चाहिँ खासमा पुरै अचेत अवस्थामा थियो अनि फेरि बौर्यो भन्ने हुँदो रहेछ। तर पुनरुत्थान भन्नुपर्छ। पुनरुत्थान भनेको चाहिँ फेरि उत्थान, मरेकोबाट फेरि रेजुरेक्सन, बौरी उठायो भनेको चाहिँ अङ्ग्रेजी शब्दको रेजुसिटेसन भन्छ, रेजुसिटेसन भन्छ, तर रेजुरेक्सन चाहिँ हुनुभयो। Jesus was resurrected from the death on the third day, है। तेस्रो दिनमा उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। अब यहाँ सुन्नुहोस् है, येशू प्रभु हाम्रो पाप बोकेर क्रुसमा मर्नुभयो, उहाँमा हाम्रो पाप सबै हालियो, परमेश्वर हालिदिनु भयो। अनि हाम्रो पाप येशूसँगै के भयो त? के भयो? मर्यो। आमेन। मर्यो, गाडियो। तेस्रो दिनमा सबै पापहरू के भयो त? नष्ट गरेर येशू फेरि पुनरुत्थान हुनुभयो। अब यहाँ के भन्छ? यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाडियौँ। अब हेर्नुहोस् है, तपाईँ हामीले बप्तिस्माले येशू के हुनुभयो? येशू क्रुसमा झुन्डिनुभयो, त्यसपछि उहाँ कहाँ गाडिनुभयो? हेलो, यता हेर्नुहोस्, यता गाडिनुभयो चिहान मुनि, जमिनबाट मुनि। उहाँ यसरी माथि हुनु भएन, मृत्युमा चिहानमा उहाँ गाडिनुभयो। तेस्रो दिनमा उहाँ के हुनुभयो? 40 दिनसम्म संसारमा प्रचार गर्दै हिँड्नुभयो। 40 दिनपछि फेरि उहाँ आकाशै उचालिएर जानुभयो। आमेन। अब यहाँ के भन्छ भने, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौँ।
हामीले कतिजनाले पानीको बप्तिस्मा लियौँ र लिनेछौँ? हेर्नुहोस् है त, येशू क्रुसमा मर्नुभयो, गाडिनुभयो, फेरि पुनरुत्थान हुनुभयो, स्वर्ग चालेर जानुभयो। आमेन। जब हामीले बप्तिस्मा लिँदा र दिँदा के गरौँ? यस्तो गरौँ। त्यसपछि पास्टर अगुवा अथवा बप्तिस्मा दिने व्यक्तिले यसरी समाउनु भयो अनि हामीले नाक थुनेर पानीमा चुर्लुमा डुब्यौँ। Baptism, water baptism, complete immersion, चुर्लुममा डुबाई हामीले यसरी लियौँ। अनि के गरौँ? यसरी लिने बित्तिकै के गरौँ? अब यसले के जनाउँछ त? धर्म परिवर्तन पनि होइन यो, है, मुक्ति दिने पनि होइन। तर बाइबलले के भन्छ? बप्तिस्मामा हामी येशूसँगै मृत्युमा के गर्यौँ? गाडियौँ। आमेन। जब तपाईँ र म पानीमा यसरी डुब्दै थियौँ नि, येशूसँगै मृत्युमा गाडिनेछौँ आत्मामा, हाम्रो विश्वास थियो। अनि हामी जब येशू हामी माथि निस्क्यौँ, यसले के जनाउँछ? येशू प्रभुसँगै मृत्युमाथि विजय भएर मृत्युमाबाट पुनरुत्थान भयौँ। आमेन। हाम्रा पापहरू येशूसँगै गाडिए, नाश भए र येशू जसरी कहिले नमर्ने अमर शरीर, महिमाको शरीर प्राप्त गरेर जी उठ्नुभयो, हामी पनि यसरी बौरी उठ्दाखेरि, पानीबाट यसरी निस्किँदाखेरि हामीले पनि पुरानो पाप स्वभाव सबै गाडियो, मर्यो, मारियो, सकियो, डुब्यो, नाश भयो। अब फेरि मैले नयाँ जीवन पाएको छु भन्ने हाम्रो विश्वास कहाँ छ? हृदयमा छ। हालेलुया। हाम्रो विश्वास हृदयमा छ, हाम्रो विश्वास हृदयमा छ। त्यही विश्वासलाई पानीको बप्तिस्माद्वारा प्रकट गरिएको, सार्वजनिक रूपमा गवाही दिएको, साक्षी दिएको, मैले विश्वास गरेको छु, म साँच्चै नै येशूसँग मारिए, येशूसँग गाडिए, येशूसँगै बौरी उठे, अब मेरो पाप त येशूसँगै गाडियो, अब मेरो पाप छैन भन्ने विश्वास चाहिँ हाम्रो कहाँ छ? हृदयमा। त्यो विश्वासलाई चाहिँ पानीको बप्तिस्माद्वारा देखाउने, जनाउने एउटा सार्वजनिक साक्षी हो। आमेन। तपाईँ क्रिस्चियन हो? यस, why not, म हो। साँच्चै हो? लु त तपाईँ क्रिस्चियन भएको प्रमाण देखाउनुहोस् त भनेर भन्यो भने तपाईँले देखाउनु होला म बाइबल त अरूले पनि पढ्छ हो किन भने त? म चर्च जान्छु, चर्च त क्रिसमसमा त कति आउँछ मान्छे त, विश्वास नगरेको मान्छे आउँछ, अरू थुप्रै छ। यो त्यो भजन गीत म मिठो भजन गाउँछु, सरर पढ्छु, it's okay. तर पनि हामीले के छ भने हाम्रो हृदय त्यो विश्वास चाहिँ बाहिर देखाउन सकिँदैन कि तपाईँ र मेरो हृदयमा छ। आमेन। त्यो विश्वास त हाम्रो हृदयमा छ नि त। अब तपाईँ र म छाती फोरेर देखाउन सकिँदैन यहाँ छ भनेर, तर बाइबलले दिएको चिन्ह र प्रमाण चाहिँ के हो त? ल मैले येशूलाई विश्वास गरेको प्रमाण देखाउँ भन्यौँ भनेर के भन्नुहुन्छ तपाईँ? मैले के गरेको छु? पानीको बप्तिस्मा लिएको छु। हालेलुया। अनि म तपाईँहरू कतिजनाले पानीको बप्तिस्मा लिनुभएको छैन भने तपाईँ विश्वासी हो? हो। अब त्यसो भए के छ त? तपाईँले भन्नु सक्नुहुन्छ म येशूले दिनुभएको आज्ञा पुरा गर्न पानीको बप्तिस्मा लिन तयार छु। आमेन। पानीको बप्तिस्माले तपाईँ र मेरो हृदयको विश्वासलाई आज्ञा पालनद्वारा सार्वजनिक रूपमा देखाउँदछ। हालेलुया। अनि अर्को चाहिँ के हो भने तपाईँ र मैले येशूलाई विश्वास, मेरो हृदयमा आउनुहोस्, येशू प्रभु र मुक्तिदाता तपाईँ हुनुहुन्छ, तपाईँसँग म क्रुसमा मरेँ, मेरा पापहरू मारिए, आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँसँग म गाडिएँ, तपाईँसँगै म मृत्युलाई जितेर फेरि पुनरुत्थान भएर म आज तपाईँ परमेश्वर पिताको दाहिने बाहुली दाहिनेपट्टि हुनुहुन्छ, म तपाईँसँगै छु भन्ने हाम्रो विश्वास हो कि होइन भन्नु त? हालेलुया। हो, त्यही विश्वासलाई, हृदयको विश्वासलाई बाहिर सार्वजनिक रूपमा, शारीरिक रूपमा मानिसहरूको बीचमा, मण्डलीको सामु साक्षी र गवाहीको रूपमा गरिने एउटा पवित्र विधिलाई चाहिँ पानीको बप्तिस्मा भनिन्छ। आमेन। पानीको बप्तिस्मा चाहिँ ख्रिस्टीय विश्वासको एउटा पवित्र धार्मिक विधि हो, जो चाहिँ येशू ख्रिस्टको आज्ञा पालन स्वरूप गरिन्छ, जसमा विश्वासी पानीमा डुब्छ र डुबाइन्छ र निस्किन्छ अथवा निस्किन्छौँ, जसले चाहिँ के देखाउँछ भने येशू ख्रिस्टमा गरिएको मेरो भित्री विश्वासको बाहिरी र सार्वजनिक घोषणा हो। र यसले पुरानो पापपूर्ण जीवनशैली मारेर त्यागेर अब म नयाँ गरी नयाँ आत्मिक जीवनमा ख्रिस्ट येशूसँगै जिउनेछु, नयाँ जीवनको चालमा हिँड्नेछु भन्ने हाम्रो हृदयको विश्वासलाई बाहिरी रूपमा जनाउने र घोषणा गर्ने एउटा पवित्र विधि हो। आमेन। मेरो हृदयमा के भयो ख्रिस्ट येशूमा, त्यो चाहिँ शरीरमा देखाउने एउटा ख्रिस्ट येशूको आज्ञा पालन स्वरूप हामीले पानीको बप्तिस्मा लिन्छ। अनि यसमा चाहिँ ख्रिस्ट येशूको मृत्यु, गढाई र पुनरुत्थानमा ख्रिस्ट येशूसँगै मेरो पाप स्वभाव क्रुसमा मर्यो, पापमा उहाँसँगै म गाडिएँ र उहाँसँगै 3 दिनपछि मृत्युलाई जितेर बौरी उठेँ। अनि मैले पुनरुत्थानको पाई, पुनरुत्थान भई मेरो पाप स्वभावमा नष्ट भएर नयाँ स्वभावमा, जीवनको स्वभावमा मैले नयाँ गरी जन्मेको हुँ, मैले नयाँ चालमा अब हिँड्नुपर्छ भन्ने विश्वासलाई बाहिरी प्रकटीकरण शरीरमै देखाउने एउटा पवित्र विधि हो। र म अब हृदयमा पुरानो पाप स्वभावमा छैन, तर अब म नयाँ स्वभावमा छु भन्ने सत्यता र विश्वासको बाहिरी चिन्ह पनि हो। हालेलुया। अब अन्तमा जब तपाईहरू पानीको बप्तिस्मा लिनुहुन्छ, यही मण्डलीमा अथवा भनौँ मानिलिउँ, उदाहरणको लागि हाम्रो माथि भाल्चेमा बप्तिस्मा लिनुभएकोहरूले सुरुमा त्यहाँनिर त्यहाँ बसिन्जेल त्यहाँको मण्डलीको सदस्यताको रूपमा, सदस्यको रूपमा उहाँ हुनुभयो। लार्चेङ, पार्चेङ, छापडाँडा र अन्य ठाउँमा पनि जहाँ जहाँ बप्तिस्मा लिनुभयो त्यहाँ तपाईँ स्थानीय मण्डलीको सदस्य हुनुभयो। अब यहाँ आउनुभयो, हामी यहाँ छौँ होइन। अब हामी यहाँ जतिजनाले भोलि गएर बप्तिस्मा लिन्छौँ, यहाँ तपाईँहरू बप्तिस्मा लिनेहरू चाहिँ यो मण्डलीको एउटा सदस्यको रूपमा औपचारिक रूपमा तपाईँ यो मण्डलीको, स्थानीय मण्डलीको एउटा सदस्य पनि हुनुहुनेछ। हालेलुया। यसले चाहिँ के गर्छ भने जुन मण्डलीमा पानीको बप्तिस्मा लिइन्छ, यसले चाहिँ त्यो मण्डलीको तत्कालको लागि सदस्यको रूपमा पनि हामी बुझ्ने गर्दछौँ। अब मैले लगभग सकेँ।